सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई तपाईँ यहाँ हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। बालेन सरकारको तारिफै तारिफ भएको छ भने विपक्षी दलहरूले किन आलोचना गरेका छन् भन्ने सन्दर्भमा आज महत्त्वपूर्ण समाचार तयार पारेका छौँ।
सरकारद्वारा दुई अध्यादेश जारी गर्न राष्ट्रपतिलाई सिफारिस। 26 अङ्क घट्यो शेयर बजार, बैंकहरूको नाफा बढ्दा पनि परेन प्रभाव। पूर्णबहादुरको समीक्षा। 24 भदौको सिलसिला विशेष महाधिवेशन विशेषकै जगमा रासपालाई 2/3। अर्थमन्त्रीले भने अर्थतन्त्र उकास्नको लागि सरकारले 6 रणनीति ल्याएको छ। इन्डोनेसियामा रेल दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 14 पुग्यो। सुदूरपश्चिमको इन्चार्जमा आफूलाई हटाएर युवालाई तोक्न भीम रावलको निर्देशन। अध्यादेश मार्फत सबै राजनैतिक नियुक्ति खारेज गर्ने बालेन सरकारको तयारी। दलको नेतामा चयन भए लगतै सक्रिय भीमराज पूर्णबहादुर र शेखरसँग गरे भेटवार्ता। शेखर गोल्छ्याङ 24 घण्टाभित्र उपस्थित गराउन सर्वोच्च अदालतको आदेश। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सबै समाचारहरू उस्तै छन्। बालेनको भारत भ्रमणबारे तयारी तीव्र भइरहेको छ। परराष्ट्र मन्त्री खनालको भ्रमणपछि मिति टुङ्गो लाग्ने। प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको तयारी तीव्र भइरहेको छ। नेपाल र भारतले आफ्नो तर्फबाट भ्रमणको तयारी अघि बढाएका छन्। भारतका विदेश सचिव विक्रम मिश्री वैशाख 28 गते नेपाल आउँदैछन्। उनले प्रधानमन्त्री बालेनलाई भारत भ्रमणको निम्तो दिन नेपाल आउन लागेका हुन्। 2 दिनसम्म नेपालमा रहने उनले प्रधानमन्त्री बालेनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणा पत्र हस्ताक्षर गर्ने बताइएको छ। यद्यपि यसअघि नै भारतीय प्रधानमन्त्री मोदीले बालेनलाई प्रधानमन्त्री नियुक्त भएकोमा बधाई दिँदै भारत भ्रमणका आमन्त्रणा गरिसकेका थिए। मोदीको सो आग्रहलाई प्रधानमन्त्री बालेनले स्वीकार गरेर परराष्ट्र मन्त्री शिशिर खनालले सार्वजनिक गरिसकेका छन्। मन्त्री खनाल मोरिसस गएको बेला भारतका विशेष मन्त्री जयकुमार विदेश मन्त्री जयकुमार शङ्करले भेटेपछि खनालको प्रधानमन्त्री बालेन भारत भ्रमणमा जाने बताएका थिए। त्यसपछि भारतका लागि नेपाली दूतावास र डाक्टर शेखर शर्माको पनि प्रधानमन्त्री बालेन भारत भ्रमणमा आउने बताएका थिए। औपचारिक प्रक्रियाका लागि भारतीय विदेश सचिव मिश्री नेपाल भ्रमणमा आउन लागेका हुन्। उनी प्रधानमन्त्री बालेनलाई औपचारिक निम्तो दिन नेपाल आउन लागेको परराष्ट्र मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। भारतीय विदेश सचिव मिश्रीले प्रधानमन्त्री बालेनलाई भेटेरै निम्तो दिन्छन् वा परराष्ट्र मन्त्रालय मार्फत दिनेछन् भन्ने कुरा अहिलेसम्म टुङ्गो लागेको छैन। मिश्रीले नेपाल भ्रमणका क्रममा परराष्ट्र सचिव अमृत बहादुर राई सहित परराष्ट्र मन्त्री खनाल, अर्थमन्त्री स्वर्णिम वाग्ले लगायतका अन्य केही मन्त्रीहरूलाई भेट्ने कार्यक्रम छ। उनको 2 दिनको भ्रमण कार्यतालिकाबारे परराष्ट्र मन्त्रालय र नेपाल स्थित भारतीय दूतावासले तयारी गरिरहेको समेत जानकारी प्राप्त भएको छ। त्यसपछि भ्रमण तयार हुनेछ र बालेन शाह कहिले जान्छन् भन्ने कुरोको मिति तोकिनेछ। पूर्णबहादुरको समीक्षा। 24 भदौको सिलसिला विशेष महाधिवेशन विशेषकै जगमा रासपालाई 2/3। अब के हुँदैछ त? अब काङ्ग्रेसभित्रको टुटफुट जुट कसरी अगाडि बढ्दैछ त? नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले काङ्ग्रेसको विशेष महाधिवेशन भदौ 24 गतेकै निरन्तरता रहेको टिप्पणी गरेका छन्। काङ्ग्रेस आधिकारिकताबारे निर्वाचन आयोगको निर्णय पनि त्यसैको निरन्तरता भएको बताउँदै उनले त्यसैको जगमा रासपाले 2/3 बहुमत हासिल गरेको समीक्षा सुनाएका छन्। हामीले संविधान, कानुन, नियम, पार्टीका विधि विधान, निर्वाचन आयोगले स्थापित गरेका नजिरहरूको प्रतिकूल निर्णय कानुनी राज्यको मुलुकमा ती सबैलाई च्यापेर सेटिङको भरमा निर्वाचन आयोगले त्यस्तो निर्णय गर्ला भनेर हामीले सोचेका थिएनौँ। मंगलबार धुम्बाराहीको स्मार्ट होटलमा आयोजित आफू पक्षीय नेताहरूको भेलामा बोल्दै खड्काले भने, जब 2/3 अगाडि आशंका भए पनि हामीले गर्न सक्ने पर्याप्त कामहरू छन्, गर्नुपर्दछ। तत्कालीन सभापति शेरबहादुर देउवा लगायत सबै नेताले सक्दो प्रयास गरेको समेत बताएका छन्। आफ्नो व्यक्तिगत कुरा भन्दै उनले जसले 24 गतेको घटना घटायो त्यसैको सिलसिलामा विशेष महाधिवेशनको काम भइरहेको पनि उनले बताएका छन्।
जसले 24 गतेको सिर्जना भएदेखिको राज्य सत्ता ध्वस्त गरे। नेपालको परिवर्तनमा 2007 साल यता 2046 सालमा, 2042 सालमा, 2062-63 को सबै इतिहास खरानी बनायो। परिवर्तनकर्ता सबै दलका कार्यकर्ता खरानी बनाइयो। त्यही प्रकरणको निरन्तरता जेसुकै भनिए पनि विशेष महाधिवेशनको रूपमा आएको हो। उनले भने, यही विशेष महाधिवेशन नभएको भए रासपाको दुई तिहाई आउने पनि थिएन। जे जे कारणले जुन जुन तरिकाले जसले जे जे भने पनि लोभ्याएर भरम पारेर झुक्क्याएर यी गतिविधि भएको बताएका छन्। आधा काङ्ग्रेस बाहिर आधा काङ्ग्रेस विशेष महाधिवेशनमा दुई फ्याक्ट गराइयो। काङ्ग्रेसलाई विशेष महाधिवेशनको नाममा समेत जोडियो भन्दै उनले यस्तो बताएका छन्। त्यो बेला चलेको एक हल्ला पनि उनले सुनाए। उनले अगाडि भने, चर्चित छ, सबैलाई थाहा छ, सबैले हाम्रो बनाउँछौ, त्यसैले आधिकारिकताको हाम्रो हुन्छ। 10 दिन अगाडिदेखि यस्तो प्रचार थियो नभन्दै निर्वाचन आयोगले निर्णय गरेको बताएका छन्। त्यसपछि त्यो निर्णयबाट केन्द्रीय समितिको बैठकले निर्णय अनुसार सर्वोच्च अदालतमा गएको उनले बताएका छन्। सर्वोच्च अदालतको निर्णय आएको छ, लोकतान्त्रिक पार्टी भएकोले त्यो निर्णय मानेका छौँ उनले भने, तर यो निर्णयमा गरिएका व्याख्या आफूहरूलाई चित्त नबुझेको बताएका छन्। जति जे जे भने पनि मेरा गरुको 12 टक्का हुनेवाला केही होइन। काङ्ग्रेसमा धेरै तछाडकी मछाड देखिएको हुनाले अब यस्तो विकल्प नभएको समेत देखिएको छ। काङ्ग्रेसमा धेरै गुट उपगुट र तछाडकी मछाड भन्ने प्रवृत्तिले गर्दा काङ्ग्रेस सधैँ किचलोमा फसेको छ। सरकारद्वारा दुई अध्यादेश जारी गर्न राष्ट्रपतिलाई सिफारिस। सरकारले दुईवटा अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति समक्ष सहकारी र संवैधानिक परिषद सम्बन्धी दुईवटा अध्यादेश जारी गर्न सिफारिस गरेको छ। मन्त्री परिषदबाट दुई अध्यादेश सिफारिस भएर आएको छ। यहाँ अध्ययन हुँदैछ। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले न्युज नेपाल टिभीसँग भने, अध्यादेशहरू आजै राष्ट्रपति कार्यालय शीतल निवास पुर्याइएको हो। यसअघि वैशाख 8 गते मन्त्री परिषदको बैठकले संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सिफारिस अनुसार राष्ट्रपतिले वैशाख 17 गतेका लागि संसद अधिवेशन आह्वान गरेका थिए। तर सरकारले फेरि वैशाख 10 गते अधिवेशन स्थगित गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सरकारको सिफारिस अनुसार राष्ट्रपति अधिवेशन स्थगित गरेका थिए। प्रतिनिधि सभा आह्वान गरेर पनि स्थगित गरेर सरकारले संवैधानिक परिषदमा नियुक्तिका लागि सरकारले अध्यादेशका लागि राष्ट्रपतिलाई सिफारिस गरेको हो। संवैधानिक नियुक्तिका लागि सिफारिस गर्ने संवैधानिक परिषद 6 जना सदस्य हुने व्यवस्था रहेको छ। प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख, प्रधान न्यायाधीश, विपक्षी दलका नेता रहन्छन्। हिजो सोमबार मात्रै काङ्ग्रेसले प्रतिनिधि सभामा दलको नेता चयन गरेको छ। काङ्ग्रेसले दलको नेता भीमराज आङदेवीलाई चयन गरे सँगै संवैधानिक परिषदले पूर्णता पाएको छ।
शेखर गोल्छ्याङलाई 24 घण्टाभित्र उपस्थित गराउन सर्वोच्चको आदेश।
दण्डपाणी लामिछानेको इजलासले चुनाव अनुमति लिएको हो।
सर्वोच्च अदालतले व्यवसायी शेखर गोल्छ्याङलाई 24 घण्टाभित्र उपस्थित गराउन आदेश दिएको छ।
गोल्छ्याङलाई सीआईबीको टोलीले बिहिबार वैशाख 10 गते नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ।
शेखर गोल्छ्याङ पत्नी सीता गोल्छ्याङले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीशद्वय नृत्य नन्ज निरौलाको इजलासले बन्दीलाई अदालतमा उपस्थित गराउन आदेश दिएको हो।
अनुसन्धान के भएको छ भन्ने सन्दर्भमा पनि अब यस्तो हुन लागेको छ। कार्यदलमाथि संविधानविदहरूको प्रश्न, बच्चाले आफ्नै आमा बिर्सन सक्दैन भन्ने जवाब दिएका छन्।
साथै सर्वोच्च अदालतले गोल्छ्याङलाई थुनामुक्त गर्न नपर्ने कुनै कारण भए पेश गर्न समेत आदेश दिएको छ।
आखिर वास्तवमा के हो त? संविधान संशोधनका लागि बहस पत्र तयार गर्न सरकारले बनाएको कार्यदलको कानुनी र संवैधानिक हैसियतमाथि संविधानविद र कानुनविदहरूले प्रश्न उठाएका छन्।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले व्यवसायी गोल्छ्याङलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। अब यो अनुसन्धान के गर्छ भन्ने कुरा अब सबै कुराहरू सर्वोच्चको हातमा पुगेको छ।
साथै उनीहरूले कानुनले नचिनेको र संसदमा प्रतिनिधित्व नगरेका व्यक्तिहरूको नेतृत्वमा बनेको कार्यदलले तयार पार्ने बहस पत्र सरकारको नभएर व्यक्ति वा कुनै पार्टीको हैसियत भन्दा माथि नरहने बताएका छन्।
हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया हामीसँगै रहनुहोला। रासपा सांसद पोखरेलसँग विद्यालयले उल्टै माफी माग्यो, किन यस्तो भएको छ त?
प्रधानमन्त्री बालेन्द्र शाह राजनीतिक सल्लाहकार असीम शाह नेतृत्वको कार्यदलले सोमबार संविधानविदहरूसँग गरेको छलफलमा यस्तो प्रश्न उठेपछि एजेन्डामा प्रवेश गरेर छलफल नै नभएको सहभागीहरूले बताउने गरेका छन्।
दुवैजनाले माफी मागेका छन्। रासपा सांसद विराज राज पोखरेलबाट थर्काई खेप्ने विद्यालयका प्रधानाध्यापक सन्तबहादुर मगर र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टेकबहादुर बुढाथोकीले माफ मागेका छन्।
कार्यदलले आज मंगलबार पनि छलफलमा निरन्तरता दिने तयारी गरेको छ।
खिजी देम्बा गाउँपालिका 2 रगनीमा रहेको श्री चन्द्रेश्वरी माध्यमिक विद्यालयका मगर विश्वास अध्यक्ष बुढाथोकीले मंगलबार विज्ञप्ति जारी गर्दै सांसद पोखरेलसँग माफी मागेका छन्।
मंगलबारको बैठकमा राम नारायण बिरारी र ध्रुवलाल श्रेष्ठ लगायतले छलफलमा बोलाइएको थियो। छलफल चल्ने पनि कार्यक्रम रहेको छ। कार्यदलले सोमबारको छलफलमा संविधानविद गोविन्द बन्दी, विपिन आचार्य, वरिष्ठ अधिवक्ता शम्भु थापा, टीकाराम भट्टराई, राधेश्याम अधिकारी, पूर्णमान शाक्य र लगायतका संविधानविदहरूसँग विषयमा सुझाव र सरसल्लाह गरिरहेको थियो।
10 वैशाखमा सांसद पोखरेलले आफूलाई गेटमा स्वागत गर्न नआएको भन्दै सन्तबहादुर मगरलाई खड्काको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। उक्त भिडियो भाइरल भएपछि सांसद पोखरेलको चौतर्फी आलोचना भएको थियो।
सिंहदरबारमा मिटिङ बसेको थियो। सोमबारको कार्यदल बैठकमा राजनीतिक पार्टीबाट भने रासपाका मोहन आचार्य सहित नेकपाका देव गुरुङ र राष्ट्रिय जनमोर्चाका मोहन भट्ट मात्र सहभागी थिए।
आलोचना बढेपछि सांसद पोखरेलले प्रसँग माफी समेत मागेका थिए। यो बीच यस विषयबारे विद्यालयले कुनै औपचारिक धारणा सार्वजनिक गरेको थिएन, तर एकाएक आज विज्ञप्ति जारी गर्दै विद्यालयले उक्त घटनाले सांसद पोखरेलको मान मर्यादामा पर्न गएको आघातप्रति पुनः क्षमा याचना मागेको छ।
काङ्ग्रेस, एमाले, राप्रपा, जसपा, लोसपा प्रतिनिधि भने देखिएका थिएनन्, अर्थात् सहभागिता भएका थिएनन्। राष्ट्रिय जनमोर्चा राजा मोका महासचिव समेत रहेका कार्यदल सदस्य मनोज भट्टले संविधानविदहरूसँगले कार्यदलको कानुनी पक्षमाथि प्रश्न उठाएका थिए।
सांसद पोखरेल विद्यालय आइपुग्दा प्र मगर विद्यालयका माग पत्र तयार गर्न व्यस्त रहेको प्र मगर र विद्युत अध्यक्ष बुढाथोकीले जारी विज्ञप्तिमा उल्लेख गरेका छन्।
संविधान सभा आमा हो, अहिलेको संसद बच्चा हो, संविधान सभाबाट अहिलेको संसद जन्मिएको हो।
वैशाख 10 गते बिहिबारका दिन बिहान 9 बजेको समयमा ओखलढुङ्गा जिल्ला प्रतिनिधित्व गर्दै उनले माननीय विराज राज पोखरेल विद्यालयको समस्या तथा शैक्षिक गतिविधिको जानकारी लिन विद्यालयमा पूर्व कार्यक्रम
संविधान विरुद्ध सबुत थापा र टीकाराम भट्टराईले उठाएको प्रश्न प्रतिनिधि सभा सदस्य नेउसे पार्टीसँग भने त्यसैले बच्चाले आफ्नो आमालाई मारेर अघि जान सक्दैन। कार्यदलको संविधानहरूसँग स्थायी र निर्दलीय बनाउने हो भनेर पनि व्यवस्था गर्नको लागि कार्यदल छलफल चलाइरहेको छ।
अनुसार आउँदा विद्यालय प्रधानाध्यापक श्री सन्तबहादुर मगर आफ्नै कार्यकक्षमा विद्यालयका समस्या तथा आवश्यक मागहरू पेश गर्ने तयारी।
यसलाई कसरी संविधानलाई पुनर्जीवित दिन सकिन्छ, अब संविधानमा भएका त्रुटिहरूलाई।